निकाले ज्यान, वरदान पाएको ज्यान सबै राम्रो रहेछ। केटा मान्छे भएर जन्मिनु नै कति राम्रो रहेछ।
त्यस्तो मैले भनेको छैन होइन।
बाई। नमस्कार, स्वागत छ तपाईहरुलाई निलसको ब्लगमा। बिहानको खाजामा चाहिँ मैले यो ओट्सलाई यसो तरकारीमा लट्याङ पट्याङ पारेँ, एउटा अन्डा हालेर यो खान्छु। अनि मेरो टिफिन तयार छ, अब म चाहिँ स्टुडियो जान्छु, उतै भेटौँला है त। अफिस निक्लिया मान्छे यहाँ बसिरहेको छु, लिने मान्छे नआइदिएपछि यस्तो धेरै गाह्रो हुन्छ। आधा घन्टा भइसक्यो टाइम, यसै के लोटी के अरे शिव। घडीमा 1:30 जति बज्यो होला। म चाहिँ पानी पिउँदैछु। वाटर इन्टेक मेरो राम्रै छ है, दिनभरिमा 4 लिटर पानी, त्यो पनि सिप लिई खानलाई मैले कोसिस गर्दैछु, प्र्याक्टिस गर्दैछु जिन्दगीमा। स्टुडियो एकदम धेरै शान्त छ, भित्र बडी मसाज भइरहेछ, फेसियल भइरहेछ, अनि बाहिर चाहिँ हेड मसाज, फुट मसाज अनि के के भइरहेछ के। अनि हाम्रोमा चाहिँ रिल्याक्सिङ म्युजिक बजिरहेको हुन्छ, हल्ला गर्न मिल्दैन। यो चाहिँ मेरो नेचुरल ट्याटु हो, जुन चाहिँ हरेक गृहिणीहरूको हातमा नेचुरल ट्याटु हुन्छ, कराईले डामेको, कुकरले डामेको इत्यादि। ल है, मेरो क्लाइन्ट आउनुभयो, फ्रन्ट डेस्कमा छु, म चाहिँ उहाँहरूलाई स्वागत गर्नुतिर लागेँ। मेरो चाहिँ खाना खाने बेला भएको छ, अनि आजको खाना चाहिँ म तपाईँहरूलाई देखाउँछु है, किनभने बिहान गर्नै भएको थिएन नि त, हतार भएर। च्याख्ला, हरियो खुर्सानी, गाजर अनि करेला साग, अनि त्यसपछि टोफू है। टोफूको यस्तो रस तरकारी मिक्स भेजमा मैले एकदम सिम्पली the best बनाएँ। अब चाहिँ म खान्छु। यो बाहिरको लाइट पनि बलिसकेको छ, अब चाहिँ लाग्यो घरतिर। के हुन्छ रे बाबा? भर्खर घर आएको, आउँदैछु, खोलेकै छैन लुगा लत्ता, तैपनि छोडो ढोकामै। 2014मा के हुन्छ रे बाबा? 2014 त गइसक्यो। 7:54 गइसक्यो है। उता घर फर्किसकेपछि म त कस्तो गर्मी भएर नुहाएर एकछिन यत्तिकै पसारेको, किचन त्यत्तिकै छ, तर खुर्सानीमा माटो चेन्ज गर्छु भनेको थिएँ, गरिहाल्नु पऱ्यो भनेर उक्लिन लाग्यो।
पानी हालिदिनु लाग्यो कि हिजो पनि पानी हालिनँ। पानी हालेपछि कस्तो मजाले राम्रो देखिन्छ, पानी नहालेपछि झुक्रुक्क पर्छ। पानी पर्ला आकाशबाट भनेर नहालेको, हिजो पनि परेन, आज नि परेन। हिजो अलिअलि राति यसो पऱ्यो 12 बजीतिर, त्यही हालिदिनु पऱ्यो।
ए म त कति खुसी भएँ नि हिजो होइन,
कस्तो सप्रिन्छ पानी हालेपछि।
पानी पर्यो भनेर क्या खुसी भएको होइन, एकैछिनमा कता हरायो हरायो भने है।
झ्याल बन्द गरेँ मैले, हावा पुरै आएको थियो, पुरै हावा पानी आएर झ्यालबाट पानी छिर्यो, अनि झ्याल बन्द गरेर सुतेँ।
ए म त एडिटिङ गर्दै थिएँ, अनि त्यो क्लिप पनि हालेँ हाल्न चाहिँ होइन, कस्तो पानी परेको छ
मैले झ्याल बन्द गर्दा तिमी निदाइरहेको थियौ त।
कहाँनिर आएँ।
ल
पानी पर्दा त मैले क्लिपै खिचेको छु क्या हिजोको भ्लगमा होइन। त्यो पानी पर्दा त म पुरै एडिटिङ गरिरहेको थिएँ, फेरि नेक्स्ट टाइम पानी पऱ्यो होला त्यसो भए म सुतेँ। मलाई त निन्द्रै नपुगेर हैरान हुन्छ, अहिले पनि झुपुक्क निन्द्रा लागेको छ, सुतिहाल्न पाएँ त। तर सुत्न हुँदैन होइन,
अनि के उठिन नि, जागरामै बस्ने हो र?
होइन जागराम बस्ने त भने होइन, तर काम त आफ्नो त सिद्ध्याउनु त पर्यो त नि, होइन र?
हो हजुर हो।
अब आफूले यत्तिकै राखेर सुतिहालौँ भने भोलि फेरि भोलिको लागि उयो हुन्न। यस्तै हो, परिस्थिति हो क्या सबभन्दा ठुलो कुरा। ग्लेडुलस फुलेछ नि हाम्रो।
एउटा फुल्दैछ, अरू पनि सबै येल्लो मात्रै हो क्या, यो हाम्रो पहिलेदेखि पुरानो बोटको हो यो।
ए मैले त 3-4वटा थपे जस्तो लागेको थियो।
होइन होइन, त्यो पहेँलै हो, सबै पहेँलो हो यो आफै।
त्यो सारेको चाहिँ हो, पटहरू चाहिँ धेरै बनाएको जस्तो लाग्यो।
हो यो सबै खिच न, खरखर खरखर फरवर्ड गरेर हाल क्या, सबै पानी हालेको खिच अनि फरवर्ड गरेर हाल क्या।
स्पेस हुनु परेन फरवर्ड गरेर हाल्नुलाई।
त्यही कस्तो यार, मलाई यो स्पेसले मेरो टाउकै खाइसक्यो। झन् बल्ल बल्ल तयार भयो, खिच गरौँ भन्यो, अनि त्यो स्पेसले दिमाग खाने भयो क्या। यो अर्को मोबाइल नलिई भएन यार।
मोबाइल त लिन्न म, अब लिएपछि त लेन्सै लिने हो, क्यामेरै लिने हो।
हो हुन त हो, सही सही निर्णय हो त्यो। लेन्सै लिँदा राम्रो, मेमोरीबाटै गर्दा राम्रो यार। यसमा
मेरो एक्टहरू, मेरो उतापट्टि निलसको भान्सा पनि यही स्पेसले गर्दा यतिकै भयो होइन। मेरो चेतना, स्टोरी टेलिङ सबै मेरो यही
अब नत्र त हेर त, यत्रो पानी हालेको कुरालाई सर्र खिच्यो, त्यसलाई फरवर्ड गरेर सबै हालेको हालिदियो होइन।
स्पेसै पुग्दैन सर। अब अहिले भर्खर के के हुन्छ, त्यही भएर म चाहिँ यसो, म त जिद्दी ज्यात्रो हो थाहा छ हार चाहिँ मान्दैन भन्ने के।
जिद्दी नै हुनुपर्छ, सही दिशा लिनुपर्छ, जिद्दी नै हुनुपर्छ। जेरानियममा पनि एकदम प्रशस्त पानी हालिराखेपछि मजाले फुल फुलिराख्ने रहेछ क्या। हामी त पहिला पानी हाल्दैन थियौँ, पानी नहाल्थ्यौँ।
पानी त किन नहाले औँला र?
त्यो 4 दिन बिराएर त्यसरी पानी हालेर मन लागेको दिन पानी हाल्यो, मन पानी हालेन।
कस्तो राम्रो फुलेको छ है, थरी थरीको है।
राम्रो फुलेको छ नि पानी हालेर हो कि। यो हेर नि, यो पानी हालेपछि कस्तो सप्रियो क्या।
यो त झन् कस्तो राम्रो भयो। यसलाई त ठुलोमा सारिदिनु पर्छ है।
यो बेलमा पनि पात आउँदैछ हेर।
यो बेललाई पनि ठुलो भाँडामा सारिदिनु छ।
बेल त ठुलै भाँडामा छ त।
होइन, त्यो राइस कुकरको भाँडामा जे पनि उ गर्ने, म फेरि त्यस्तै जे पनि गरिहाल्ने के, खेर केही नफाल्ने, टाङ्रा टुङ्ग्री खेरिहाल्ने। कहाँ राइस कुकरमा बेलपत्र सप्रिन्छ त, यसलाई त रिपोर्टिङ गरिहाल्छु।
त्यही त। अनि माटोले त काम गर्छ त कि राइस कुकरमा बनाऊ कि तरकारी कुकरमा बनाऊ, जेमा पनि।
अनि त्यो राइस कुकरको मुनि त सबै चक्का बस्या हुन्छ नि त, यत्रो सब चक्का बस्या हुन्छ, यत्रो अलिकति त माटो छ,
त्यो त हो, त्यो त हो। तल त पुरै त्यसको माथि उठ्या छ है।
अनि चक्कै चक्का छ।
हो, सही भन्यो, सही भन्यो।
अनि मैले यो गलत भाँडो चुज गरेँ, मलाई रिपोर्टिङ गरिहाल्छु। मसरुम ल्याइदियो हो।
5:30 बजे फोन गरेर अब मसरुम ल्याइदिएँ, पिनेर ल्याइदिएँ, कोदो पिन्ने हो कि गहुँ पिन्ने हो कि थाहा छैन, पिठो पिनेर ल्याएँ। कसरी ल्याउने मैले? 5-6 बजेपछि तिनीहरूले पिन्दै पिन्दैनन्, त्यो सबैतिर बत्ती बल्छ, पावरले काम गर्दैन भन्छन्, पिन्दै पिन्दैन। के यार, जहिले पनि अचकल्टो अचकल्टो ठाउँमा अर्डर गरेको छ, नगरिदियो भने फस्स रिसाएको छ। अझै पनि उसै गरी रिसाउँछ, उसै गरी घुर्क्याउँछ,
के हो उसै गरी
उसै गरी भने उही पहिला जस्तो क्या। भर्खर भर्खर हाम्रो सुरुवातको दिनमा ठुस ठुस रिसाउने गर्थ्यौ नि तिमी
सुरुवातको दिनमा मात्र
भने, भर्खर बाजा बजाएर बिहे गरे बेला त्यतिखेर तिमी त खुब त्यो बेलामा अलिअलि रिसायो नि। अब त्यो बेलामा त त्यस्तै लाग्थ्यो। अब आजकल पनि त्यो अर्डर गर्न साथ हुँदैन नि यार, भन्न साथ कसरी हुन्छ भन त। त्यतिखेर बोलाएर ल पिँधेर ल्याइदिए, च्याउ मैले कहाँ खोजिनँ ल भन त। बिगमार्ट चाहिँ गइनँ म, अरू पसलमा सबै खोजेँ, त्यो सुकिया च्याउ छ, सुकिया च्याउ ल्याउने।
पत्याइहाल्यो नि, यत्रो पसलमा कहीँ पनि
हरेक यत्रो पसलमा भन्नाले 4वटा पसल छ हो। यतापट्टि त्यो उको पसल, त्यहाँ चोकको अगाडिको पसल, अनि चौधरीको पसल, अनि 3टा पसलमा धेरै कहीँ पनि छैन च्याउ। त्यो च्याउ नभए अरू छ त, फर्सीका मुन्टा छ, साग छ।
फर्सीको मुन्टै खान्छु म त, साग छ, फर्सीको मुन्टा छ। एउटा प्लान गरे हुन्छ क्या न्युट्रिसन यति एक दिन।
हामीलाई कुनै प्लान नगरी हाम्रो ठिकठाकै छ। तिमीहरूको कतिवटा ए
अब त वरदान पाएको ज्यान रहेछ, वरदान पाएको ज्यान रहेछ त। दुईवटा बच्चा बच्ची निकाले ज्यान, वरदान पाएको ज्यान सबै राम्रो रहेछ।
वरदान पाएको
केटा मान्छे भएर जन्मिनु नै कति राम्रो रहेछ।
त्यस्तो मैले भनेको छैन होइन। के गर्ला बुढी यो?
अब म यसको माटोमा कोकोपिट मिलाइदिनु लाग्यो।
ए कोकोपिट यो निकालिदिएको माटो
अब माटो निकालिदिएको, खुर्सानी लगेर त्यहाँ राखेको छु, एउटा एउटा गर्दै गर्छु।
के अब कोकोपिट मिसाउने यसमा? त्यो
अलि माटो खोक्लो बनाउने कि
यो माटो के नरम छैन र?
छैन नि, यो माटो यति हुन्छ, पानी हालेपछि यो त खत्तम कक्रकै जक्रकै मरुभूमि बन्छ कि। अनि कोकोपिट मिसाइदिएर होइन, अनि टक्क पारेर यसलाई ठुलो बनाएर रोप्नु पर्यो। खुर्सानी त डल्लो खुर्सानी त मलाई त चाहिन्छ क्या खाना खाँदा, मलाई त चाहिन्छ चाहिन्छ डल्लो खुर्सानी। खुर्सानी भएन भने त म त खानै सक्दिनँ। अनि
मिलायो निलास कोकोपिट,
सबै हालिसकेँ।
अब एकदम सप्रिन्छ होइन त यो खुर्सानी।
अब मेहनत हो, कोसिस हो।
तिम्रो जाँगरले पनि राम्रो परिणामहरू दिएका छन्, दिँदै आएका छन्। यो पनि अब सप्रेर ठुला ठुला भयो भनेदेखि त अनि मैले नि माने। सुरुमा त मैले नाइ भने अब कोकोपिट, तर मलाई आफैलाई थाहा भयो क्या यो झार भयङ्कर उम्रिने। कोकोपिट राखेपछि झार पनि एकदमै कम उम्रिन्छ क्या। त्यो के अरे बिचमा खाल्डो छेउमा अलिकति उठाऊ है, पानी ठ्याक्कै सेन्टरमा पर्छ क्या। त्यो कोच्दाखेरि त्यहाँ माटो सबै कुनामा गयो, विचार गर है।
ए हस्, खुकुलो बनाइदिएको क्या मैले, यो खुकुलो नभएर माटो टाइट भएर माथि उठेन कि होइन।
अलिक कुचो लाएर त्यही होला, मलाई पनि त्यही नै लाग्यो।
यत्रो मेहनत गरेछ होस् भनेर खुकुलो माटो गराइदिएर।
यसै पनि माटोमा पानी हाल्दै गएपछि माटो टाइट हुँदै जान्छ होइन। अब त्यसमा नि कोकोपिट नमिसा माटो भयङ्करै टाइट हुने क्या होइन।
हो नि, यत्रो मेहनत गरेपछि होइन किन नगर्नु भने जस्तो लाग्यो है मलाई। म त मान्दै मानेन चित्तले। अनि
फेरि यो माटो खेलाउँदाखेरि छ नि एक खालको स्ट्रेस पनि कम हुन्छ, थाहा छ निलस?
हो,
मलाई चाहिँ माटो खेलाउँदाखेरि एकदम स्ट्रेस कम हुन्छ।
म त्यही भएर होला कि अलिकति समय भयो कि कोट्याउनु मन लागिहाल्यो।
हो यो तलपट्टि जुन प्लान्ट भएको ठाउँमा अलिकति खाल्डो खाल्डो बनाऊ, जसले गर्दा पानीमा जरामा पानी पनि पुग्छ। अनि त्यो घाँसै उम्रिहालेछ भने पनि त्यो घाँस चाहिँ छेउछेउमा उम्रिन्छ क्या।
सराभरि घाँस उम्रेर यो ठुलो नभएर कति तनाव तनाव।
तनाव तनाव है।
पानी खर्र हालिदिनुपर्छ। कुचो चाहियो मलाई, यो पुछेर कुचो लगाएर सटक्क, अनि यो ठाउँ ठाउँ जस्ताको तस्तै यति माटो एक्स्ट्रा आयो।
हो, यो भाँडोमा माटो राख्छ, अब बर्खा आयो, पानी सब पानीले बगाएर लान्छ। हेर, यति गर्छ भने माटो प्रोटेक्ट भयो नि।
ओहो, थकाइ पो लाग्यो त।
प्रेसर लो भयो क्या हो?
फेरि मलाई खाने बेला मेरो अघि भएको, फेरि आज मसरुम पनि आएन छ। अब जे जे छ त्यही खान्छु। यो खुर्सानी मैले तिमीलाई सक्ने जति गरेँ, अब जिम्मा तिम्रो। खुर्सानी म पनि कस्तो मिठो लाग्छ क्या खुर्सानी त है, करक्क टोक्यो दालै खाँदाखेरि पनि कस्तो भयो।
अरे हो, मलाई त दालसँग मात्रै
फेरि डल्लो is my favourite के, डल्लो यस्तो मनपर्छ कुरै नगर्छ।
खुर्सानी मन पराउनेहरूले चाहिँ एकदम विशेष लाइक हान्नुपर्छ क्या
के
भ्लगलाई, जसलाई हरियो खुर्सानी विशेष, हरियो डल्लो खुर्सानी बास्नै मिठो क्या, कराएको टोक्नलाई।
बास्नै मिठो हो। कसैले मलाई यस खुर्सानीको बास्नै मन पर्दैन भन्छन् है, मलाई त यो खुर्सानीको बास्नै
होइन, कोही कोही हुँदो रहेछन् अमिलोको खासै अमिलोको कुरा गर्दा मुखमा पानी पनि नआउने, त्यस्तो कोही कोही लेडिजहरू मैले भेटेको छु। तर नर्मल्ली त्यस्तो चाहिँ हुँदैन। मैले त सुनेको जसलाई अमिलो पिरोको कुरा गर्दा मुखमा पानी आउँदैन नि, त्यो मान्छे खासै हेल्दी होइन अरे क्या।
हो।
हेल्दी मान्छेलाई त्यति कुरा गर्दा मुखमा पानी आउनुपर्छ अरे क्या। यो माटो सबै अब सोरेर त्यही त्यही बाल्टिनमा हालिदियो। हिलो भयो नि त्यहाँ थोरै, राति पानी पऱ्यो भने त सफा हुन्थ्यो।
पानी पऱ्यो भने जान्छ, नभए भोलि सुक्छ अनि फेरि बढाएर। अब अहिले पानी हाल्यो भने ऱ्याप ऱ्याप हुन्छ कि।
र्याब र्याब।
ऱ्याप ऱ्याप। यति गरेपछि निन्द्रा लाग्छ क्या आजकल त।
ए, हिजो अस्ति लाग्दैन थियो?
निन्द्रा होइन, निन्द्रा लागेर पो हैरान गर्छ भ्लग एडिट गर्दा गर्दा
मेहनत गरेर लागेको निन्द्रा सार्थक निन्द्रा हो क्या।
झ्याप झ्याप निन्द्रा लागेर हैरान पो बनाउँछ।
हैरान चाहिँ नबना भए हुन्थ्यो।
म अस्ति त हजुरले त्यही लडेछु गएर भित्र सुत भित्र सुत भने नि त
हो, मलाई त कस्तो माया लाग्यो नि, त्यहीँ र्याल काटेर त्यहीँ सुतिरहेको रहेछौ।
हो। म त यसरी मोबाइल एडिट गर्दा गर्दै झुप्पुक्कै निदाएँ
मेरो कहिल्यै त्यस्तो हुँदैन नि, म यदि मोबाइल सुन्दैछु भने नि मेरो अफै हुन्छ, बुक पढ्दैछु भने बुक क्लोजै हुन्छ।
हो है। म त एडिट गर्दा गर्दै गर्दा गर्दै यत्तिकै निदाएछु है।
यो बिबु पनि त्यस्तै गर्छ, बिबु पनि पढ्दा पढ्दै त्यो किताबमै टाउको राखेर निदाइसकेका हुन्छ।
है मेरो छोरी त हो।
छोरी त मेरो पनि होला नि,
ए अँ तपाईँ त कडा आयो त सर
मेरो ढिलो आउँछ कडै आउँछ क्या।
है। म्याच्योर मान्छेहरूको कुरा होला नि त त्यस्तो।
अब त्यो म्याच्युरिटी चाहिँ नि डिपेन्ड्स अपन सिचुएसन। दिल तो बच्चा है जी।
बिल्कुल कच्चा है जी।
ल मेरो प्यारी बुढी मक्ख परेबाट त राम्रै देखिन्छ।
तातो छ त यो पानी त। यो कस्तो राम्रो रहेछ नि, यसरी हाल्छ त हो। सही पक्रे है।
धेरै भयो, ठिक छ, धेरै भयो हुन्छ क्या, भिजाइदियो मात्र। राति पानी पर्छ। खुर्सानी चाहिँ राम्रै खाइएला जस्तो छ। अब लठरम्म अकबरे खुर्सानी फलेको, पहिला हामीले गरेको थियौँ नि पुरा अचार बनाएर त्यसलाई राम्रै फल्या हो नि त्यो बेलामा नि है।
ए अहिलेसम्म बोट छ नि त, त्यो बोट त्यही हो
अनि यो होइन नि, यो त उठ्नै नसकेका बोट हो, अर्को छन् त्यहाँ।
होइन। जे भए पनि यिनी जवानीमा चाहिँ गरे, अब यिनलाई 4-5 वर्ष नै भइसक्यो।
ठिक छ त,
केही नभए पनि 3-4 कहाँ के आयो त फेरि?
त्यहाँ हिलोले रोक्यो क्या। थोरै हाल भयो भयो भयो, यति होइन बुढी। थकित मुद्रामा थचारिएर बसेको छौ त भुइँमा।
अँ भने कस्तो थकाइ लाग्यो एकछिन।
त्यति खुर्सानी रोपेर थकाइ लाग्यो त बुढी तिमीलाई?
खुर्सानीले मात्रै त के थकाउँथ्यो, अब दिनभरिको थकान
हुन त हो, टाइम पनि धेरै बितिसक्यो नि त, 9:30 9:45 हुन लागिसक्यो।
भोक भोक लाग्यो जस्तो भयो। भान्सा हेरेकै छैन,
जाउँ तल जाउँ त, भान्सा हेरौँ, खाना बनाउँ खाउँ। जाउँ उठ, कि नखाइकन सुत्ने हो तिमी त?
सुतिहाल्न मन लागेको छ, तर फेरि सुतिहाल्न अझै मिल्दैन क्या परिस्थिति।
ल जाउँ जाउँ, त्यसो भए जाउँ, उठ।
एकछिन बस्छु नि म, जाँदै गर्दा साह्रै उभिन लाग्यो। के बनाएर राखे यस्तो छिट्टै।
अब बिहान आएदेखि मैले भ्याएकै छैन निलस आज है।
के गर्ने अब, खानासाना खाऊ अनि पुछपाछ गरौँला नि मिलेर है।
यस्तोमा नि यो यस्तो
त्यो अहिले नपुछ क्या, पहिला खाना बनाऊ, बाबुले भोक लाग्यो भनिसक्यो, खाना खुवाउँ अनिखेर त्यसरी पुछौँला क्या। जे काम गरे पनि त्यो गरौँ न। मलाई त एक कप चिया दिए नि हुन्छ, मलाई भात खानु परेको छैन।
छ्या
हो, भोक लागेको छैन खासै।
खाना चाहिँ बसाइदिइहाल्छु, बच्चाहरूलाई चाहिने चिया बसाउनु न त।
ल बस ल, पख मेरो काम छ।
केरा मिठो छ, मालभोग केरा हो नि त।
त्यही कुहिएको ठाउँमै खाइदिन्छु। एउटा गोलो वाला क्यु।
होइन दाग लाग्यो यो बोक्राभित्र, भित्र त सधैँ छ नि भाइ। भोलि बिहान मिल्क सेक पनि बनाइदिन्छु। कस्तो गुलियो मिठो है।
मलाई त झन् मिठो।
तिमीलाई झन् मिठो? तिमीले त 10वटा केरा खाए नि हुन्छ भाइ। हुन्छ के, वेट गेन गराउँछ नि त केराले।
होइन,
किन
पापाले छैन नि
होइन, तिमीले त एक दिनमा एउटा केरा खाने, केरामा पोटासियम हुन्छ, केरामा कति धेरै चाहिने भिटामिनहरू हुन्छ होइन। एउटा भाइले त 10वटा खाए नि हुन्छ कि। डन।
दसवटा हुनु पर्यो नि त्यो त।
ए जहिले दर्जनको दर्जन केरा ल्याउँछ बिरु, तिमी नरौ, तिमी नरौ,
ममा आज अझै सुत्ने।
भइहाल्छ। जहिले मसँग सुत्या त हो। तिमी निदाइहाल्छौ, थाहै पाउँदैनौ, म आएर जहिले तिमीसँगै सुत्छु। तिमी कहिले थाहा पाउँदैनौ। तिमी उठ्ने बेला म उठिसकेको हुन्छु, तिमीलाई उठाउनु।
हात थोरै पम्किन सिड खाऊ क्या,
सारा।
अब तिमीहरूलाई मिठो नलाग्न पनि सक्छ है फेरि तिमीहरू।
मिठो मान्छन्। पोखाए सबै, फेरि पोखाएपछि टिप्ने चलन छैन
तर धेरै थियो त।
धेरै थियो अरे, धेरै थियो अरे है पापा, धेरै नदिस्।
खान्छ।
बच्चाले खट्टी मिठो नखाने त मैले यहीँ थाहा पाएँ है।
खै अचम्म छ, जे खाओस् भने त्यो चाहिँ खाँदैनन्, जे नखाओस् यसले भने त्यो चाहिँ ए मलाई दिएन भनेर रिसाउँछन्। ओहो यार बुढी पानी पऱ्यो यार, हेर त, आहा रुच्नै जाउँ कि के आऊ म त यार। यो त पृथ्वी जसरी तातेछ मेरो ज्यान त्यसै गरी तातेछ नि लस, म त रुच्नै जाउँ कि क्या हो।
मलाई पनि त्यस्तै भएको छ, अलिक झर्र पऱ्यो भने जाउँ न, म पनि रुझ्ने मान्छे हो।
म त रुच्छु, म त रुच्छु, मलाई त एकदम रुच्नु जस्तो लागेको थियो। आज तिमीले बनाएको करेला कस्तो मिठो यार,
अब यति हतारमा बनाएको आज मैले खाना है, ओहो हो ढिलो भइसक्यो आफूलाई, यति हतारमा बनाएको, यति हतार, आजको खानेकुरा सबै हतारमा बनाएको मैले।
साह्रै मिठो हुन्छ। तिमीले हतारमा बनाऊ कि फुर्सदले बनाऊ, मलाई त एकदमै मिठो लाग्छ यार।
धन्यवाद होइन
आजको यो फर्सीको मुन्टा पनि खुब मिठो छ क्या।
है।
अस्ति चाहिँ अलिकति बोका बोका गनाएको थियो, छिपिसकेको रहेछ क्या।
यस्तो हुन्छ, अब त असार पनि लाग्यो नि त, फर्सीको पनि अब पानी पर्ने सिजन आएपछि अलिअलि गनाउन थाल्छ कि।
आजको चाहिँ मिठो थियो।
बिबु च्याख्ला कस्तो लाग्यो? कस्तो हुँदैछ च्याख्ला? हो बिबुलाई च्याख्ला, भाइलाई र मिसेस सापकोटालाई राइस, म चाहिँ माम भात।
ल
अनि म चाहिँ अब के गर्छु चियर्स भने कृष्ण आएको च्याख्ला त मैले बिहान खाएँ, बिहानको डोजमा। म अब साग खान्छु अलिकति तिते करेला, अलिकति
हरियो खुर्सानी छैन,
हरियो खुर्सानी त माथि छ नि एउटा दुइटा छिप्पेको
अब राति टिप्नु हुँदैन।
है। त्यो डल्ले खुर्सानी त्यही भएर त त्यत्रो मरि हत्या गरेको के म डल्ले खुर्सानी फलाउनुलाई कस्तो मिठो हुन्छ बटबट है, बास्ना तर।
यत्रो त्यो टोफु देखाएको थियो, खै त्यो टोफु
टोफु मैले करेलामा मिसाइदिएँ कि बिहान मैले लिएर गएँ टिफिनमा, जति बाँकी थियो करेलामा मिसाइदिएँ।
पत्याएँ
अब पत्याएँ भने नपत्याएँ भने नि भाँडो यही हो, करेलामा यही हो टोफुको भाँडो यही।
पत्याएँ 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 हो रहेछ।
ओहो के मैले छोरीलाई नै देखाएको छु बकाइदा भने।
बिगुले पनि पत्यायो फेरि त्यो टोपी।
टोफु थियो कि थिएन? मैले भाँडामा राखिदिएको थिएँ कि थिएन टोफु?
मामुले राखिसक्यो।
कुन भाँडामा थिएन, रियल रियल थिएन।
अनि यही भाँडामा टोफु राखिदिएको थिएँ कि मैले। तेरि रियल थिएन होइन टोफु, मैले यत्रो ठुल्ठुलो पिस बनाइनँ आज, सानो सानो बनाएको थिएँ। अनि यो भाँडामा एक भाँडो राखिदिएको थिएँ, एक भाँडो।
मैले त्यसमा त बन्दा सन्दा होला भन्ने ठानेर खाँदै खाइनँ मैले।
ए टोफु थियो त्यो, अहिले मैले करेला मिसाइदिएको छु, त्यो बन्दा होला भनेर खाइनँ।
भाइलाई मुछेर खुवाइदिनु पर्छ मामुले कि आफै खान्छौ? आफै खान्छौ कि मामुले खुवाइदिने? बोल न।
भाइ क्लासको क्याप्टेन हो क्या, आफै खान्छ उसले।
ए हो र, ग्रुप लिडर हो। वा दाजु, यसरी पुरपुरामा हात चाहिँ नलगाइदिनु प्लिज, खाना खाने बेला। निद्रा लागेको छ तिमीलाई, ठिक छ? म पनि खाउँ, कसैले खा भन्दैनन् भाइ, खान त पनि भन्दैनन् मलाई। बिउ चिया खान्छौ अरू? खान्छौ? थोरै हो, थोरै नै छ। बिउले गोर्खे खुकुरीमा डान्स सिकिरहेको छिन् रे, गोर्खे खुकुरी अनि नाच्छिन् त्यो पुरै डान्स सिकेपछि। के थोरै मान्दिउँ, करेला दिउँ, दाल दिउँ, के दिउँ? खट्टी मिठो मात्र नखाएको देखेर म दङ छु, दङ।
खट्टी मिठी नखाएर के हुन्छ?
होइन, गुलियो मनपर्छ नि त बच्चाहरूलाई त। कुनै करेला दिन्छु ल तिमीलाई करेला। भाइले नखाने भने करेला हो, अरू सब खान्छ।
पिरो पनि खाँदैन।
पिरो त खाँदैन, पिरो र करेला चाहिँ खाँदैन।
मैले
तिमी त सबै खान्छौ। दाल दिन्छु ल अलिकति। फर्सीको मुन्टा खान्न भन्ने त आज भाइले लाजै हुन्छ।
अस्ति सिजन नआउँछ फर्सीको साग खाने।
फर्सीको साग खाने भनेर यसलाई आपत लगायो नि एक दुईचोटि। कहाँबाट ल्याएर मुन्टा खाउँ भन्ने बनायो, आज धेरै भएछ कि यसलाई पनि बोका बनाउनु थाल्यो कि।
मलाई पनि पैसा मरेर।
ए मेरो छोरीले पनि त्यस्तै भन्ने, छोराले पनि त्यस्तै भन्ने, म त छक्क। यस्तो साग मन पराउने बच्चा, ओहो साग कुमारीका छोरीको हुन्छ भनेर दङ्गा। मामुले खुवाएको त साह्रै मिठो हुँदो रहेछ फर्सीको मुन्टा पनि है भाइ। 11 बजेर 3 मिनट देखायो घडीले है। अब यो चुलो यत्तिकै छ, यसलाई पनि पुछ्नै पर्यो। भाँडाको त्यहाँ रसेटो छ, त्यसलाई पनि माझ्नै पर्यो। गर्छु। बिहान बच्चाहरूको स्कुल छुट्टी रहेछ है, फेरि बिहान झनै भ्याइँदैन, रस हुन्छ। बरु राति परोस् यसो होइन, आफ्नो काम हो, अब गर्नै पर्यो कि चित्त बुझाउनु पर्यो, चित्त बुझाउनु नसकेपछि त गर्नै पर्यो। भाँडा राखेर सुत्न मन लाग्दैन, त्यस्तै छ आफ्नो बानी। अनि चुलो नपुछिकन पानी, चुलो नपुछिकन पानी यसो चुलोमा नराखिकन बेलुका त्यो खै के बानी लागेको कि आफै दुःख पाउने बेला हो कि यो, अरू केही होइन। सिकेकै त्यही छ, सिकेको कुरा त राम्रै हो। सिध्याएँ सबै पुछेर, भाँडा माझेर, भुइँ पुछेर सब गरेर सिध्याएँ। झ्याप झ्याप भइसकेको छ निन्द्राले है। यो टाइट लुगा लगाएको आज कतिको पेट देखिन्छ ओरिन्छ भनेर कता कता के के गर्ने, के के मिलाउने, कस्तो जिन्दगी हो नि त होइन। यता पनि मिलाउनै परेछ, त्यता पनि चाहिएकै छ, ऊ पनि गर्न मन लाग्छ, त्यो पनि गर्न मन लाग्छ। छोरी मान्छेको जिन्दगी यस्तै हो। ब्याकग्राउन्डमा चाहिँ रुद्राष्टकम बजाएँ। रुद्राष्टकम बजाइसकेपछि पुरै त्यो एकदमै त्यो भाइब्स नै त्यस्तो हुन्छ कि घरको ऊर्जा होइन, इनर्जी नै त्यस्तो हुन्छ क्या। अनि मैले यो सबै काम गरेको भ्याउ पनि पाइनँ। आजलाई चाहिँ मैले काम सिद्ध्याएँ। तपाईँहरूसँग पनि बिदा मागेँ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई, हौसला दिइरहनु भएको छ, माया दिइरहनु भएको छ। अनि thank you मन्दिरा है, मन्दिराले मेरो पामथरीको साग छ, म पठाउ गरेर पठाइदिन्छु भनेर रहेछ। के अरे सरलाई मैले त्यो कमेन्ट पनि देखाएको थिएँ होइन। साग चाहिँ रोप्छु के, साग चाहिँ एकदमै राम्रो लाग्छ। सक्यो भने तरकारी फलाउने नि इच्छा छ, फुल फुलाउन नि इच्छा छ होइन। अब साना साना बच्चा छन्, घरको काम पनि गर्नु परिहाल्यो, अनि आफ्नो सपना छ। अब सबै चिजहरूलाई पुरा गर्नको लागि मेहनत त गर्नै पर्छ। सबैजनालाई धेरै धेरै धन्यवाद अनि शुभरात्रि। फेरि भेटौँला निलसको भ्लगमा।
घडीमा 2 बजेर 47 मिनट गएको रहेछ। म भ्लग एडिट गर्दै थिएँ, भ्लग चाहिँ एडिट गरेर सिद्ध्याएँ। अब प्रड्युस गरेर अपलोडमा लाउँदा त 3:30 जति बजिहाल्छ है। यस्तो मिठो पानी परेको छ, यस्तो मिठो पानी परेको छ, यस्तो मिठो पानी परेको छ। आहा,